नेपाली राजनीतिको एउटा शक्तिशाली पार्टी नेकपा एमालेको 11औं महाधिवेशन शनिबारबाट सुरु हुँदैछ। नेपालको पछिल्लो राजनीतिक परिवर्तनसँगै एमालेको महाधिवेशनले तय गर्ने बाटोले देशको राजनीतिक भविष्यलाई समेत प्रभाव पार्ने कुरामा दुई मत रहन सक्दैन। तर यो पार्टीमा रहेका प्रमुख पात्र केपी शर्मा ओली एमालेको महाधिवेशन भन्दा पनि प्रमुख चर्चामा रहेका छन्। उनले गर्ने निर्णयदेखि लिएर सार्वजनिक टिप्पणीले समेत नेपाली राजनीतिमा बेला बेलामा हलचल ल्याउँछ। पार्टीलाई विगत लामो समयदेखि नै एकलौटी रूपमा सञ्चालन गर्दै आएका ओलीले आफू अनुकूल बनाएर 11औं महाधिवेशनको तयारी गरे। हुनसक्छ यो महाधिवेशनले ओलीको नेतृत्वमा फेरि एमाले रहनेछ भन्ने कुरालाई नकार्न नसकिएला। ओलीका अवगुणहरू धेरै होलान्, तर यो देशको सबैभन्दा बढी आफूलाई प्रजातान्त्रिक दावी गर्ने पुरानो दल नेपाली काङ्ग्रेस आफ्नो 15औं महाधिवेशन गर्ने कि नगर्ने भन्ने कुरामा 2 महिनासम्म बैठक मात्रै गरिरह्यो। अन्तिममा आएर पुस अन्तिम साता महाधिवेशन गर्ने निर्णय केन्द्रीय समितिबाट गरायो, तर अहिले पनि काङ्ग्रेसका नेता कार्यकर्ता महाधिवेशन हुनेमा ढुक्क छैनन्। अर्को तेस्रो ठूलो दल तत्कालीन नेकपा माओवादीले आफ्नो महाधिवेशनको मुखमै आएर साना दर्जनभन्दा बढी दलसँग एकता गरी महाधिवेशनलाई नै गुमराहमा पार्यो। यस्तो अवस्थामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई जीवन्त राख्न जुन साहस गरे त्यसलाई अग्रगामी कदमका रूपमा लिनुपर्छ। आजबाट एमालेको 11औं महाधिवेशन सुरु हुँदैछ। यो महाधिवेशनले पार्टीभित्र अझ शक्तिशाली बन्दै गएका ओलीलाई ब्रेक लगाउँछ कि अझ बलियो बनाएर निकाल्छ, त्यो हेर्न केही दिन पर्खनै पर्ला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो एक दशकदेखि पार्टीभित्र निर्विवाद रूपमा शक्तिशाली पात्रका रूपमा स्थापित छन्। संसदीय राजनीति, सरकार सञ्चालन र पार्टी संगठन सबै तहमा उनको प्रभाव यति गहिरो रह्यो कि एमाले भित्र वैकल्पिक नेतृत्वको कल्पना नै कठिन बन्यो। यही एकलौटी प्रभुत्वले उनलाई शक्तिशाली बनायो, तर यही प्रवृत्तिले पार्टीलाई कमजोर बनाउँदै लगेको यथार्थ आज स्पष्ट देखिन थालेको छ। ओलीले आफ्नो अनुकूलताका लागि पार्टी विधान संशोधन गरेर तेस्रो पटक अध्यक्ष बन्ने बाटो खोल्दा पार्टीभित्र लोकतन्त्र भन्ने नारा औपचारिकतामा सीमित भयो। विधान कुनै व्यक्तिको आवश्यकता अनुसार फेरिने दस्तावेज होइन, त्यो त पार्टीको सामूहिक आत्मा र भविष्यको मार्गचित्र हो। तर एमालेमा विधान व्यक्ति केन्द्रित बन्न पुग्यो, जसको प्रत्यक्ष असर पार्टीभित्र आन्तरिक बहस, नेतृत्व विकास र पुस्तान्तरण प्रक्रियामा पर्यो। यसै सिलसिलामा सक्रिय राजनीतिमा फर्कने इच्छा व्यक्त गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण रोकिनु एमालेको इतिहासमै असहज र विवादास्पद निर्णय बन्यो। भण्डारी एमालेकै पृष्ठभूमिबाट राष्ट्रप्रमुख बनेकी नेत्री हुन्। उनी सक्रिय राजनीतिमा आउनु वा नआउनु उनको व्यक्तिगत निर्णय हुन सक्छ, तर पार्टी सदस्यता नवीकरण रोक्नु संस्थागत निर्णयभन्दा बढी व्यक्तिगत असुरक्षाबाट प्रेरित देखियो। यसले एमाले भित्र नेतृत्वप्रति निष्ठा कि विधानप्रति निष्ठा भन्ने प्रश्नलाई झनै बलियो बनायो। ओली नेतृत्वको सबैभन्दा ठूलो राजनीतिक असफलता भनेको झन्डै 2/3 बहुमत नजिक पुगेको सत्तालाई जोगाउन नसक्नु हो। जनताबाट प्राप्त त्यो ऐतिहासिक जनादेश सरकारको अस्थिरता, आन्तरिक कलह र सत्ता जोगाउने रणनीतिक चक्रका कारण खेर गयो। संसद विघटनदेखि लिएर सर्वोच्च अदालतको फैसला हुँदै सत्ताबाट बाहिरिनु केवल सत्ता गुमाउनु मात्रै थिएन, त्यो एमाले प्रतिको जनविश्वासमा परेको गहिरो धक्का पनि थियो। प्रधानमन्त्री निवास छोड्दै ज्यान जोगाएर बाहिरिनु परेको घटनाले सत्ता कति अस्थिर र असुरक्षित थियो भन्ने सन्देश दियो। लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्रीको सुरक्षामाथि नै प्रश्न उठ्नु गम्भीर विषय हो, तर त्यसबाट पाठ सिकेर राजनीतिक शैली परिवर्तन गर्नुको साटो ओली अझै पनि पुरानै शैलीमा आक्रामक र व्यङ्ग्यात्मक भाषामा अडिग नै देखिन्छन्। हालै देखिएको जेनजी विद्रोहले देशको राजनीतिक चेतनामा नयाँ मोड ल्याएको छ। बेरोजगारी, भ्रष्टाचार, अवसरको अभाव र नेताहरूको जीवनशैलीप्रति आक्रोशित नयाँ पुस्ता सडकमा देखिनु सामान्य घटना होइन। यो केवल कुनै दल विरुद्धको आन्दोलन होइन, पुरै राजनीतिक संस्कृति विरुद्धको असन्तोष हो। तर ओलीले यस परिवर्तनलाई गम्भीरतापूर्वक आत्मसात गर्नुको साटो कहिले बच्चा बच्चीको खेलको संज्ञा दिँदै हल्का टिप्पणी गर्छन्, कहिले आफू भाग मज्जा आउने जस्ता अभिव्यक्तिहरू दिन्छन्। यस्तो भाषा एक पूर्व प्रधानमन्त्री र ठूला दलका अध्यक्षका लागि शोभनीय देखिँदैन। राजनीति केवल अनुभव र इतिहासले मात्रै चल्दैन। समयको मनोविज्ञान बुझ्न नसक्दा अनुभवी नेताहरू पनि अप्रासंगिक बन्दै जान्छन्। जेनजी पुस्ता आदेश होइन, उत्तर खोज्छ, डर होइन, सहभागिता चाहन्छ। उनीहरूको आक्रोशलाई मजाकमा उडाउनु भविष्यप्रतिको चेतावनीलाई नजरअन्दाज गर्नु हो। यद्यपि यी सबै कमजोरी र विवादका बीच ओलीले समयमा नै एमालेको 11औं महाधिवेशन आयोजना गर्ने निर्णय भने सकारात्मक मान्नै पर्छ। लामो समयसम्म महाधिवेशन टार्ने प्रवृत्ति नेपाली दलहरूमा सामान्य जस्तै बनेको अवस्थामा समयमै महाधिवेशन गर्नु सङ्गठनात्मक अनुशासनको सङ्केत हो। महाधिवेशन केवल पद बाँडफाँडको औपचारिक कार्यक्रम होइन, त्यो पार्टीभित्र समीक्षा, आत्मलोचना र भावी दिशा तय गर्ने सबैभन्दा ठूलो अवसर हो। अब प्रश्न यो होइन कि ओली फेरि अध्यक्ष बन्छन् कि बन्दैनन्। मुख्य प्रश्न हो कि यो महाधिवेशनले एमाले भित्रको एकल नेतृत्व संस्कृतिलाई चुनौती दिन सक्छ, कि नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने साहस देखिन्छ, कि विगतका गल्तीहरू स्वीकार गरेर सुधारको बाटो खोलिन्छ। यदि 11औं महाधिवेशन पनि केवल ओलीको नेतृत्व सुरक्षित गर्ने अभ्यासमा सीमित भयो भने एमाले अझै केही समय बलियो देखिएला, तर दीर्घकालमा भने कमजोर हुँदै जानेछ। तर यदि यही महाधिवेशनलाई आत्मसमीक्षाको थलो बनाइयो, जेनजीको चेतनालाई समेट्ने प्रयास गरियो र संस्थागत लोकतन्त्रलाई व्यवहारमा उतारियो भने एमाले पुनः जनविश्वास फर्काउन सक्छ। केपी ओली आज पनि नेपाली राजनीतिका प्रभावशाली पात्र हुन्, तर प्रभावशाली हुनु र स्वीकार्य हुनु एउटै कुरा होइन। समय, पुस्ता र चेतनाको परिवर्तनलाई आत्मसात गर्न सक्ने नेता मात्रै इतिहासमा सम्मानित हुन्छ। 11औं महाधिवेशन ओलीका लागि सत्ता होइन, आत्मपरीक्षणको अवसर बन्नुपर्छ। त्यहीबाट एमालेको भविष्य तय हुनेछ।